वाइवाई, ओरिजिनल वाइवाई मिस गर्नुहुन्छ भन्नु त। अफकोर्स यहाँ पनि कति वाइवाईहरू पाइन्छ, तर के यो नेपालबाट ल्याएको टेस्ट र यहाँको टेस्ट त कस्तो धरती आसमानको फरक हुन्छ, हो किन भन्नु त। अनि त्यही भएर यो चाहिँ मलाई चम्पा आन्टीले ल्याइदिनु भएको वाइवाई नुडल्स हो। अनि आज चाहिँ वेदर यस्तो चिसो चिसो भइरहेको छ, त्यही भएर चाहिँ म वाइवाईको सुप बनाएर खान्छु। अनि म चाहिँ मेरो सुप कसरी बनाउँछु हजुरलाई देखाउँछु है त। ल let's see. सबैभन्दा सुरुमा चाहिँ मैले ओलिभ ओइल हाल्न लगाएको छु, एकदमै थोरै हाल्छु ओलिभ ओइल। ओ my God, यो पनि धेरै भयो। अनि मैले सबैभन्दा सुरुमा अन्डा फ्राई गर्छु। एज you can C, हेर्नु अन्डा पनि फ्राई भइसक्यो। अब अन्डालाई चाहिँ मैले एउटा भाँडामा अलग्ग अन्डा राख्छु। अन्डा चाहिँ मैले एउटा प्लेटमा राखिसकेँ। अनि त्यसपछि मैले हाल्छु फेरि हल्का ओलिभ ओइल, एकदमै थोरै। ओ my God. अनि त्यसपछि मैले हाल्छु ओनियन। प्याजलाई चाहिँ हल्का पकाउँदैछु। अनि प्याजलाई पकाउने जेलसम्म, I mean भुट्ने जेलसम्म चाहिँ मैले हल्का यो एउटा लसुन अनि त्यसपछि थोरै के भन्छ यसलाई, अदुवा। यसो त छ मेरो ढङ्ग हेर्नु है, धेरै होइन, हल्का एकदम, यसको पनि अलिकति आधी, किनकि मैले एउटा मात्रै वाइवाई बनाउनु लगाएको छु नि त, त्यही भएर। अनि आफ्नो लागि मात्रै, अनि एउटा मात्रै लसुन जस्ट। अनि यो लसुनको पनि आधी मात्रै हाल्छु होला, धेरै लसुन फेरि मिठो हुँदैन नि त। मैले फेरि नाइट ड्युटी छ, नाइट ड्युटी गएर फेरि म लसुन लसुनै पुरै गनाउँला। अनि त्यसपछि मैले हाल्छु टोमेटो, टोमेटो पनि काट्नुपर्छ। लसुन अदुवा पनि सर हालिदिएँ, धेरै होइन, थोरै, एकदमै हल्का। ला मैले त टमाटर हालिसकेँ, म त बिर्सेछु कि भिडियो बनाइरहेको छु भनेर। यस्तो छ, अब के गर्ने। अझ यहाँ माइक पनि राखिरहेको छु, माइक पनि बिर्सिरहेको, यहाँ माइक पनि छ भनेर। अनि अब चाहिँ मैले टमाटर हालेँ। अनि अब चाहिँ मैले हल्का नुनहरू अनि हल्दीहरू अनि यस्तो कुराहरू राख्छु। अनि यदि हजुरहरूसँग चिकन क्युब छ भने हजुरहरूले चिकन क्युब पनि राख्न सक्नुहुन्छ, तर मैले यो पुरै राख्दैन, यसको आधी राख्छु चिकन क्युब। अघि नै भुटेको अन्डा हालिदिने, ठडा ओपा। त्यसपछि यसको भित्रको नुनहरू त मेन यसको टेस्ट यो हो नि त, यसको मेन यो हाल्नु पर्यो। अनि त्यसपछि भित्र खुर्सानी चाहिँ हाल्दैन, किनकि मैले मेरो आफ्नै खुर्सानी हाल्छु घरमा भएको। ओ दुईवटा खुर्सानी रहेछ यहाँ। अनि त्यसपछि यो चाहिँ नेपालको नुडल्स हो नि त, त्यही भएर हल्का खानु पर्यो। अब यो हाल्छु। अब मेन कुरा हाल्नु पर्यो। मेन भनेको के हो? वाइवाई नुडल्स। यो वाइवाई हाल्नु पर्यो। अनि यस्तो बाँकी भएको यस्तो सानो सानो चाहिँ आफूले खानु पर्यो। सो त्यसपछि पानी हालिदिने, यसरी सर र पानी हालिदिने, चाउचाउ पुरै भिजाउने तरिकाले। कस्तो भयो देखाइन्छ हजुरलाई त ब्याक क्यामेरा गरेर। यस्तो गर्ने। अनि अब यसलाई चाहिँ यत्तिकै छोडिदिने, ढक्कन लगाएर राखिदिने यत्तिकै। चाउचाउ उम्लिँदै गर्छ, त्यतिखेरसम्म चाहिँ म यसो हल्का मेरो टिकटक स्क्रोल गर्नु पर्यो। हेर्नु त कस्तो राम्रो देखियो। अनि अब यसलाई अझै राम्रो देखाउनको लागि चाहिँ तर हल्का यो हरियो मटर हालिदिन्छु मैले। यो चाहिँ फ्रोजन हो। अनि यसरी चलाउँछु, यस्तो दामी त कस्तो राम्रो देखियो। त्यसपछि चाहिँ मैले हल्का धनियाँ पनि हाल्छु। ओ धेरै भयो तर it's okay. टेस्टिङको पालो है त, कस्तो भइरहेछ फुड चाहिँ। अब चाहिँ मेन हो नि त। I know हजुरलाई पनि कति खान मन लागिरहेको छ होला, तर के गर्ने, सिग्नो मी सरी। नेहा गुरुङले बनाउने अनि नमिठो हुने, no chance. Wow. Wow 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 guys, wow. अब म खान्छु ल। हजुरहरू पनि यस्तै मैले जस्तै गरेर वाइवाई बनाएर खानु, एकदम मिठो हुन्छ। सो बाई बाई। किनकि म नाइट ड्युटी जाने भने लेट भइसक्यो म, त्यही भएर। So bye bye.